नमस्कार। सम्पूर्ण प्रवासमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा परिवार छोडेर हजुरहरू विदेशी भूमिमा श्रम गरिरहनु भएको छ, अत्यन्त कडा परिश्रम गरिरहनु भएको छ र त्यो कडा परिश्रमको प्रतिफल आफ्ना परिवारका लागि देशमा पठाए तापनि त्यो कुनै न कुनै रूपले देशकै लागि खर्च हुने गर्दछ। तपाईले आफ्नो परिवारका लागि पठाए पनि त्यो पैसा देशकै हो र त्यो पैसा देशकै लागि खर्च हुन्छ। त्यसकारण पनि प्रवासमा बस्ने दाजु भाइ दिदीबहिनीहरूका लागि पनि अबको सरकारले अत्यन्त सिरियस भएर सोच्न जरुरी छ र सकारात्मक भएर पनि सोच्न जरुरी छ, ध्यान दिन जरुरी छ। हिजोका सरकारले जे गरे जसो गरे त्यतातिर नजाउँ। हिजो जे भयो त्यसको अब केवल समीक्षा गर्नु बाहेक अरू केही बाँकी छैन। अब आउने दिनहरू सहज र प्रगतियुक्त हुन्। अब आउने दिनहरूले नयाँ आशा लिएर आओस्, नयाँ उमङ्ग लिएर आओस्। अब आउने दिन हरेक दिन सकारात्मक हुन्। त्यसरी हामीहरूले सोच्न जरुरी छ। सबैले सकारात्मक सोचौँ। सम्पूर्ण प्रवासमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले पनि सदैव आफ्नो ख्याल गर्नुहोस्। परदेशमा तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको ध्यान दिने को छ र? सिर्फ तपाईँले मात्र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको विचार गर्नुहोस्। त्यहाँ सिर्फ तपाईँ बाहेक अरू कोही छैन। तपाईँको लागि सोच्ने केवल तपाईँ मात्र हो। तपाईँ बाहेक अर्को जना नभएको कारण पनि तपाईँले आफ्नो बारेमा एकदमै ध्यान दिएर सोच्न जरुरी छ। मानिसलाई नपर्दासम्म मात्र हो, परिसके पछाडिको पीडा त भोग्नेलाई मात्र थाहा हुन्छ। त्यसकारण पनि घरदेखि टाढा, देशदेखि टाढा बसेका सम्पूर्ण दाजुभाइहरूले सबैभन्दा पहिले आफ्नो बारेमा ख्याल गर्नुहोस्। आफूलाई परिसके पछाडि कसले साथ दिन्छ वा कसले साथ दिँदैन भन्दा पनि आफूले आफ्नो लागि ध्यान दिनुहोस्। साथ त कसैले देला, कसैले नदेला। जसको मन होला त्यसले साथ देला, जसको मन नहोला त्यसले साथ नदेला। अहिले धेरै साथ दिने भन्दा पनि साथ नदिनेहरूको सङ्ख्या छ देशभित्र चाहिँ। तर गोर्खालीहरू, नेपाली भाषीहरू जब देशको साथ सिमाना छोडेर, जब आफ्नो सरहद छोडेर बाहिर जान्छन्, त्यस पछाडि त पक्कै मिल्छन्। कसैले पूर्वको भन्दैनन्, कसैले पश्चिमको भन्दैनन्। सिर्फ एउटै जात, एउटै मन, एउटै ज्यान, सिर्फ गोर्खाली, सिर्फ नेपाली। त्यसकारण पनि त्यसमा कहीँ दुई मत छैन। तर ध्यान चाहिँ आफूले आफ्नो दिनै पर्छ। ध्यान चाहिँ आफूले आफ्नो ध्यान दिनै पर्छ। किनकि तपाईँ 12-14 घन्टा काम गरेर एकदमै कडा मेहनत गरेर फर्किनुहुन्छ। खानाको ठेगाना, बस्नको ठेगाना त्यति नहुने र अत्यन्त कडा परिश्रम गर्ने भएकोले पनि नेपालीहरूको त्यहाँ धेरै धनजनको क्षति भएको सुनिन्छ। त्यसकारण पनि आफ्नो ख्याल सकेसम्म आफै गर्नुहोस्, किनकि आफ्नो ख्याल आफै गर्नुपर्छ। आफ्नो ख्याल आफै गर्ने हो। जब देशको सरहद छोडेर जब बाहिर गइन्छ तब ध्यान त आफूले आफ्नो राख्नै पर्छ। आफूले आफ्नो ध्यान राख्नु बाहेक त्यहाँ विकल्प पनि हुँदैन। र मानिसको दौडधुप, मानिसको सबैको काम हुने भएकोले पनि तपाईको रेखदेख गरेर बस्न सक्ने मान्छे अर्को को हुन्छ र त्यहाँ?
त्यसकारण पनि तपाईले सबैभन्दा पहिला स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानको विचार गर्नुहोस्, तब मात्र अन्य विषयवस्तुतिर अगाडि बढ्नुहोस्। हो, मानिसलाई सबैभन्दा चाहिने र सबैभन्दा हुनुपर्ने र सबैभन्दा मानिसले कसैको साथ पाउनु छ भने त्यो आफ्नै स्वास्थ्यको हो। जब मानिसले आफ्नो स्वास्थ्यको साथ पाउँदैन तब त्यो जिन्दगी अत्यन्त पीडादायक हुन्छ। त्यसकारण पनि आफ्नो स्वास्थ्यलाई सदैव हजुरहरूले केन्द्रबिन्दुमा राख्नुहोस् र स्वास्थ्यमा कुनै खेलवाड नगर्नुहोस्, कुनै खेलाँची नगर्नुहोस्। जब स्वास्थ्य तलमाथि भयो भने तपाईलाई अत्यन्त गाह्रो पर्छ, तपाईलाई अत्यन्त कठिन हुन्छ। त्यो तपाईको कठिन परिस्थितिमा, त्यो तपाईको कठिन समयमा तपाईलाई साथ दिने कोही नहुन सक्छ। किनभने यसै पनि परदेशी भूमिमा सबै आफ्नै तौर तरिकामा लागिरहेका हुन्छन्, आफ्नै तारतम्य मिलाइरहेका हुन्छन्। हो, आफैलाई आफैले भ्याइ नभ्याइ हुन्छ। त्यसकारण पनि कसैबाट साथ खोज्नु पनि सायद त्यति उपयुक्त नहोला। त्यसकारण पनि आफ्नो ख्याल आफै गर्नुहोस्, आफ्नो विचार आफै गर्नुहोस्। किनभने सरहदभन्दा बाहिर, देशको साथ सीमाभन्दा बाहिर हुनुहुन्छ, देशको सरहदभन्दा बाहिर हुनुहुन्छ। त्यसकारण पनि आफ्नो विचार, आफ्नो स्वास्थ्यको ख्याल गर्दै अन्य विषयवस्तुमा अगाडि बढ्नुहोला। त्यसैले आफ्नो ख्याल सधैँ गर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र सदैव आफ्नो ख्याल गर्नुहोस्। देशमा रहेका आफ्नो परिवार आफन्तको ख्याल गर्नुहोस् र सदैव सकारात्मक सोच्नुहोस्, आफूलाई ऊर्जावान बनाउनुहोस्, सदैव आफूलाई चलायमान बनाउनुहोस् र चिन्ता पीर नलिनुहोस्। जति सक्यो खुसी भएर बाँच्ने कोसिस गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, त्यसरी नै अगाडि बढ्नुहोस्। हवस् त, धन्यवाद।